के तपाईले कहिले सोच्नु भएको छ कि जब परमेश्वरले तपाईलाई कुनै असम्भव जस्तो देखिने काम गर्न बोलाउनुहुन्छ, तब विश्वासका साथ अघि बढ्न के आवश्यक पर्छ? आजको प्रस्थानको खण्डले हामीलाई ठिक त्यही देखाउँछ, जब परमेश्वरका जनहरूले उहाँमाथि पूर्ण रूपमा विश्वास गर्नु पर्यो र विश्वासको ठूलो कदम चाल्नु पर्यो, जसले इतिहास नै परिवर्तन गरिदियो। आउनुहोस् हामी प्रस्थान 12:31 देखि 14:4 सम्म साथै गन्ती 33:1-7 सम्म गहिराईमा अध्ययन गरौँ, जहाँ हामी इस्राएलीहरूलाई मिश्रबाट परमेश्वरले नाटकीय रूपमा मुक्त गर्नुभएको देख्छौँ। आज हामी अन्वेषण गर्न गइरहेको मुख्य सत्य यो हो, जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, उहाँले त्यसलाई पूरा गर्नुहुन्छ। तर प्राय हामीले त्यो प्रतिज्ञा पूरा भएको देख्न विश्वासका कदम चाल्न आवश्यक पर्छ। स्मरण गर्नुहोस्, उत्पत्ति 15मा परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कि उहाँका सन्तानहरू 400 वर्षसम्म आफ्नै भूमि नभएको देशमा परदेशी हुनेछन्। अब इस्राएली सन्तानहरू मिश्रमा बसेको 430 वर्षपछि हामी परमेश्वरले त्यो प्रतिज्ञा अद्भुत रूपमा पूरा गर्नुभएको देख्छौँ। प्रस्थान 12:40-41 भन्छ, अब इस्राएलीहरूले मिश्रमा बसोबास गरेको अवधि 430 वर्ष थियो। 430 वर्षको अन्त्यमा ठिक सोही दिन परमेश्वरका सबै समूहहरू मिश्रबाट निस्किए। तर यहाँ एउटा कुरा छ, यद्यपि परमेश्वर तिनीहरूलाई उद्धार गर्न तयार हुनुहुन्थ्यो, इस्राएलीहरूले अझै पनि विश्वासका कदम चाल्नु पर्थ्यो। उनीहरू जुनसुकै क्षणमा पनि निस्कन तयार हुनुपर्थ्यो। उनीहरूले परमेश्वरको मार्गदर्शनमा विश्वास गर्नुपर्थ्यो, चाहे त्यो तर्कसङ्गत नदेखिए पनि। उनीहरूले विश्वास गर्नुपर्थ्यो कि परमेश्वरले तिनीहरूका लागि व्यवस्था गर्नुहुन्छ उजाड स्थानमा। तर परमेश्वर उजाड स्थानलाई पनि त्यति नै राम्ररी जान्नुहुन्छ जति मिश्रलाई। उहाँले तपाईलाई उजाड स्थानमा लैजान सक्नुहुन्छ जसले विश्वासको आवश्यकता हुन सक्छ। मलाई त्यस्तै ठाउँमा लैजानुभयो। परमेश्वरले दुईजना साथीहरू र मलाई पूर्व बर्लिनमा भएको कम्युनिस्ट युवा महोत्सवमा प्रवेश गरेर सुसमाचार बाँड्न बोल्नुभएको थियो। यो असम्भव जस्तै देखिन्थ्यो। हामीलाई पश्चिम बर्लिनबाट पूर्व बर्लिन पार गर्न दैनिक भिसा आवश्यक थियो। हामी त्यहाँ कसैलाई पनि चिन्दैनथ्यौँ। सुसमाचार बाँड्न निषेध गरिएको थियो। त्यहाँ भएका सबै नास्तिक हुने थिए र हामीसम्म बर्लिन पुग्नका लागि पैसा पनि थिएन। सबै कुरा हाम्रो विरुद्धमा थिए। तर हामीले परमेश्वरको मार्गदर्शन खोज्दै एक दिन प्रार्थना र उपवासमा बितायौँ। उहाँले हामीलाई यशायाह 58बाट एउटा प्रतिज्ञा दिनुभयो, त्यसपछि तिम्रो धार्मिकता तिमीभन्दा अघि जानेछ र परमप्रभुको महिमा तिम्रो पछाडिको रक्षा गर्नेछ। त्यो वचन हाम्रो लागि यो सुनिश्चितता थियो कि परमेश्वर हामीलाई अगाडि लैजानुहुन्छ। हामी विश्वासका साथ अघि बढ्यौँ। ठिक इस्राएलीहरू जस्तै र उनीहरूलाई जस्तै परमेश्वरले हामीलाई पनि अद्भुत तरिकाले व्यवस्था गर्नुभयो। उहाँले हामीलाई आवश्यक पर्ने आर्थिक स्रोत प्रदान गर्नुभयो। उहाँले सीमामा ढोका खोलिदिनुभयो। यहाँसम्म कि कम्युनिस्ट युवाहरूले हामीलाई अटोग्राफ माग्दै आए, जसले हामीलाई सुसमाचार बाँड्ने अवसर दियो। केही दिनभित्रै हजारौंले येशूको सन्देश सुने र 200 भन्दा बढी युवा नास्तिकहरू येशूका अनुयायी बने। हामीले येशूको मार्च समेत आयोजना गर्यौं। कम्युनिस्ट युवा महोत्सवको अन्तिम रातमा हामीले परमेश्वरको महिमा देख्यौं। परमेश्वर कहिल्यै परिवर्तन हुनुहुन्न। इस्राएलीहरूको परमेश्वर नै हाम्रो परमेश्वर हुनुहुन्छ। अब हेरौँ कि परमेश्वरले इस्राएलीहरूसँग कसरी काम गर्नुभयो। जब इस्राएलीहरू आफ्नो प्रस्थानको यात्रामा अघि बढे, परमेश्वरको व्यवस्था र मार्गदर्शन अद्भुत तरिकाले प्रकट भयो। अप्रत्याशित घटनाक्रममा जब इस्राएलीहरूले मागे, मिश्रीहरूले खुसीसाथ चाँदी, सुन र लुगा दिए। यसले देखाउँछ कि जब हामी विश्वासका साथ अघि बढ्छौँ, परमेश्वरले अनपेक्षित माध्यमहरूबाट पनि व्यवस्था गर्न सक्नुहुन्छ।
परमेश्वरको मार्गदर्शन स्पष्ट थियो। उहाँले दिनमा बादलको खम्बा र रातमा आगोको खम्बा मार्फत इस्राएलीहरूलाई देखाउनुभयो कि उनीहरू यो यात्रामा एक्ला थिएनन्। यो नाटकीय प्रस्थान परमेश्वरको महिमाका लागि एउटा मञ्च पनि बन्यो, किनभने इस्राएलीहरू एक्ला थिएनन्। उहाँको महिमा प्रकट गर्न परमेश्वरले फारोको हठलाई समेत प्रयोग गर्नुभयो ताकि उहाँको दिव्य शक्ति फारोको सेनाको पछ्याइमा प्रकट होस्। विशेष कुरा के थियो भने इस्राएलीहरू छरिएका शरणार्थी झैँ भागेनन्, बरु व्यवस्थित समूहका रूपमा निस्किए, जसले परमेश्वरको मुक्तिको पूर्णता झल्काउँछ। यो प्रस्थानको कथा स्पष्ट रूपमा देखाउँछ कि हाम्रो विश्वासका कार्यहरूले परमेश्वरलाई हाम्रो जीवनमा उहाँको व्यवस्था, मार्गदर्शन र महिमा प्रकट गर्न ढोका खोलिदिन्छ। त्यसैले हामीले यो खण्डबाट के सिक्न सक्छौँ? परमेश्वरले आफ्ना प्रतिज्ञाहरू पूरा गर्नुहुन्छ, तर प्राय हामीले अपेक्षा नगरेको समयमा। के तपाईँ परमेश्वरको कुनै प्रतिज्ञाको प्रतीक्षा गर्दै हुनुहुन्छ? हिम्मत नहार्नुहोस् र विश्वासका साथ अघि बढ्न प्राय तयारी आवश्यक पर्छ। इस्राएलीहरू जुनसुकै बेला निस्कन तयार हुनुपर्थ्यो। परमेश्वरले तपाईलाई गर्न बोलाउनु भएको कुराका लागि तपाईँ कसरी तयारी गर्न सक्नुहुन्छ? परमेश्वरको मार्गदर्शन सबै तार्किक रूपमा बुझिने नहुन सक्छ। उहाँले इस्राएलीहरूलाई युद्धबाट जोगाउन लामो बाटो हुँदै डोर्याउनुभयो। के तपाईँ परमेश्वरको मार्गदर्शनलाई पछ्याउन तयार हुनुहुन्छ जब यो तपाईलाई अर्थपूर्ण नलाग्न सक्छ? परमेश्वरले उद्धार गर्नुभएको कार्यहरू सम्झनु अत्यन्त महत्त्वपूर्ण छ। निस्तार चाड इस्राएलीहरूका लागि एक स्थायी स्मारक बन्यो। परमेश्वरले तपाईँको जीवनमा के गर्नुभएको छ जसलाई तपाईँले सम्झनु र उत्सव मनाउनु आवश्यक छ? हाम्रो विश्वासका कदमहरूले पुस्ताहरूमा प्रभाव पार्न सक्छ। इस्राएलीहरूको प्रस्थानले इतिहासको दिशा परिवर्तन गर्यो। तपाईँको आजको विश्वासले भविष्यमा टाढासम्म पुग्ने प्रभाव पार्न सक्छ जुन तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। त्यसैले अन्त्यतिर जाँदै गर्दा आफैलाई सोध्नुहोस्, कुन असम्भव कार्यका लागि परमेश्वरले तपाईँलाई बोलाउन सक्नुहुन्छ? के तपाईँ विश्वासका साथ अघि बढ्न तयार हुनुहुन्छ, चाहे त्यो तपाईँलाई अर्थपूर्ण नलागे पनि? त्यही परमेश्वर जसले इस्राएलीहरूलाई शक्तिशाली हातले उद्धार गर्नुभयो, जसले कम्युनिस्ट पूर्व बर्लिनमा हाम्रा लागि ढोका खोल्नुभयो, उहाँ तयार हुनुहुन्छ तपाईँको आजको विश्वासमार्फत कार्य गर्न। तसर्थ के तपाईँ आफ्नो प्रस्थानको क्षणका लागि तयार हुनुहुन्छ? के तपाईँ विश्वासका साथ अघि बढ्न र परमेश्वरले के गर्नुहुन्छ भनेर हेर्न तयार हुनुहुन्छ? यो यात्रा चुनौतीपूर्ण हुन सक्छ, तर म तपाईलाई यो बाचा गर्छु, जब तपाईँ विश्वासको त्यो कदम चाल्नुहुन्छ, तपाईले परमेश्वरको शक्ति र महिमा त्यस्ता तरिकामा देख्नुहुनेछ जुन तपाईले कहिल्यै कल्पना गर्नुभएको थिएन।